अब हेर्ने कुरा मात्रै बाँकी छ जस्तो छ होइन? जाँदा जाँदा एउटा कविता सुनाइदिन्छु नि त, दिउँ है। हामी हिँड्ने बाटोमा भिरसँगै गोरेटो आउँछ, हामी हिँड्ने बाटोमा भिरसँगै गोरेटो आउँछ, सँगै हिँडिरहेको बेला साथीहरू तर्सिन्छन्, आत्तिन्छन्, रिसले उता फर्किन्छन्। कसरी बुझाउने हो हामीले उनीहरूलाई? जसरी धागोमा सियोले प्रवेश गर्नु अघि जति संयमता अपनाउँछ नि, त्यति नै धैर्य बनेर अघि बढौँ है साथी, अलि पर चिल्लो बाटो छ। Thank you, thank you so much, thank you team, thank you.
कस्तो राम्रो। यो कतैतिर इङ्गित पनि हो, सबैतिर।
सायद नेपाली सिनेमाको पर्दामा नदेखेको खालको कथा हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। त्यसमा कतिको सफल भयौँ, कतिको सफल भएनौँ, त्यो त अब भदौ 27मा दर्शकहरूले दिएको रियाक्सन प्रतिक्रियाबाट थाहा भइहाल्छ। तर यहाँ आइदिनु भयो, हाम्रो ट्रेलर हेरिदिनु भयो, अब मन पर्यो भने साथीभाइलाई भनिदिनु होला। त्योभन्दा खासै अब प्रतिक्रिया त अब भदौ 27 पछि नै आउन थालिहाल्छ। सबैजनालाई मनपर्छ होला हाम्रो कथा भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
15-16 वर्ष अगाडि एउटा ख्वाब हेरेर निस्केको केटा आज आएर एउटा यहाँ आइपुगेको छ, लिड क्यारेक्टर, टाइटल क्यारेक्टर। अब कृपया उहाँले सिट छोडिदिनु होला। त कहाँ थिएँ म, अलिकति भावुक भइसकेको थिएँ। तपाईँहरूले खुसीको माहौल थप दिनुभयो। ए राम्रो भयो, राम्रो भयो, झन्डै आँसु निस्किनेवाला थियो मेरो, ट्र्याक चेन्ज भयो मेरो। त म के भन्दै थिएँ भनेदेखि सेभेन सिज सिनेमाले मलाई, म अब पैदल हिँड्दै थिएँ, जुत्ता खिसकेको थियो, पूर्णबहादुरको सारङ्गी बनाउने टिमले मलाई फोन गरेर बोलायो। विनोद सरको स्पेसली फोन आयो, पहिलोचोटि उहाँको आवाज सुने। अब सेलिब्रेटी त हुनुहुन्न उहाँ, आवाज चिन्न नि गाह्रो भयो, कसैले प्र्याङ्क गरे कि जस्तो पनि लागिरहेको थियो, तर उहाँ नै हुनुहुन्छ। बोलाइसकेपछि अनि दुई तिनचोटि भेटेपछि मिला, अच्छा विनोद पौडेल नै हुनुहुन्छ भनेर थाहा भयो। र सबभन्दा त्योभन्दा अगाडि उहाँले अभिमन्युको बारेमा भन्नुभयो, चित्तै बुझेँ मलाई, म यो गर्न सक्छु जस्तो फिल भएको थियो। मेरो अभिनयको भोक म यहाँसम्म पुर्याएको हो जस्तो पनि लाग्यो, आशीर्वाद पनि लाग्यो, मेरो राम्रो कर्म मैले गरेको छु यो फिल्डमा ताकि मलाई यस्तो पाएको छ जस्तो लाग्यो। योभन्दा अगाडि नै रेशम फिलिली गरेको थिएँ, अनि कसरी मलाई पत्याउनुहुन्छ उहाँहरू कि म यस्तो अलिक गम्भीर किसिमको चरित्रलाई न्याय गर्न सक्छु भन्ने कुराहरू पनि मलाई आश्चर्य लागेर आयो। Thank you Vinod sir, thank you so much. Seven Seas cinema, मलाई सेभेन सिज सिनेमामा यो चलचित्र निर्माणको दौरानमा पुग्दाखेरि मलाई के महसुस भयो भनेदेखि उहाँहरूमा कथा, नेपाली कथालाई व्यवसायीकरण गर्नको लागि, चाहे कथा छान्नको लागि नै उहाँहरूमा विशेषता एउटा छ कि कथाहरू उहाँहरूले विशेष रूपमा छान्नुहुन्छ। कन्टेन्ट हिरो, कलाकार हिरो चाहिँदैन उहाँहरूलाई, जस्ट कन्टेन्ट हिरो चाहिन्छ उहाँहरूलाई। योभन्दा अगाडि विजय बरालले मौका पायो, विजय बरालले राम्रो गर्नुभयो, उहाँले एउटा राम्रो रेकर्ड कायम गर्नुभयो। आशा छ कि मबाट पनि यो हुन सक्ला भन्ने एउटा आशा छ। हुन्छ, आभारी छु सेभेन सिजको म, रमेश चौलागाई सरको, विनोद सरको, हाम्रो डिरेक्टर सुशान्त सरको, राइटर सरको, हाम्रो मुकेश सरको, सेविताजीको, उहाँले पनि मेरो अब धेरै सहयोग गर्नुभएको छ यसमा। हाम्रो किरण भाइ अनि लक्ष्मीजी हुनुहुन्छ मसँग उपस्थित। सबको मतलब कि साथ छ, सहयोग छ, यतिकै बनेको छैन, अभिमन्यु यतिकै आएन, एउटा सबजनाको एउटा एकमुष्ट प्रयासले बनेको छ अभिमन्यु। बोल्दै गयो भने अब भावुक भइहाल्छु, माहौल चेन्ज भइहाल्छ। अन्त यो लास्ट इमोसनल भइरहेको छु आजकल म, खास गरेर भदौ 27सम्म यो कायम रहला जस्तो छ ममा। धेरै गम्भीर प्रश्नहरू नसोधिदिनु होला, धन्यवाद।
यो यो फिल्म चाहिँ कस्तो छ भन्दाखेरि अब यसको स्टोरी चाहिँ धेरै लामो छ होइन। अब कसरी कसरी कता भनेर धेरै लामो छ यसको कथा चाहिँ। अनि ठ्याक्कै एक दिन दाइले मलाई बोलाउनु भयो, हाम्रो कुरा भइरहेको थियो। अनि मुकेश दाई अलरेडी जोडिनु भएको थियो। अनि स्टोरी पिच गरियो, पिच गरेपछि ठ्याक्कै मन पऱ्यो, मन परेपछि फ्लोरमा गयो, टिम वर्क भयो, आयौँ, एडिट गऱ्यौँ, अहिले फिल्म हेरिरहेको छौँ।
दामी, कस्तो राम्रो शैली, कस्तो राम्रो तरिका हेर्नुहोस् त। हो, अब सुशान्तजीले यसरी आफ्नो फिल्मको बारेमा कुरा गर्नुभयो नि, बरु साङ्गीतिक रूपमै पनि अलिकति साङ्गीतिक माहौल बनाऊँ न, बरु अलिकति गुनगुनाइदिउँ न प्लिज गीत। निर्देशकज्यूले गीत गाउनुहुनेछ।
मरौँ ज्यानले नदिने, बाँच्न ज्यानले नसक्ने, कस्तो प्रीति बस्यो बारीलाई, मादलु ज्यान खरीलाई, चैते मकै झरीलाई, लाली जोबन जुनी भरिलाई।
सुशान्तज्यूलाई धेरै धेरै शुभकामना।
खासै के बोल्नुपर्ने छैन। अब हामीहरूले अनेस्ट भएर एउटा काम गरिरहेको छ, जस्तै पूर्णबहादुर सारेङले काम गरिरहेको थियो त्यसरी नै हामीहरूले त्यो पूर्णबहादुरको कुरालाई नै कम्प्लिटली आउट गरेर हामी त्यसको प्रोड्युसरै होइन भन्ने हिसाबले सोचेर हामीहरूले अभिमन्यु तयार पारेको। तपाईँहरू लाइनअप हेर्नुहोस्, कलाकारको लाइनअप हेर्नुहोस्, हाम्रो टिमहरू हेर्नुहोस्, सबै नयाँ छौँ नि त। जस्तै सुशान्त सरको पहिलो हो, मुकेश सरको पहिलो राइटिङ हो फिल्म, हाम्रो शरदजी पनि नयाँ हुनुहुन्छ, हाम्रो मदन एडिटर होइन, मदन घिमिरे उहाँ पनि नयाँ हुनुहुन्छ। त्यो सम्पूर्ण सबै टिमहरू लगभग लगभग हामी नयाँ नयाँ भएर ल एउटा गरौँ न त भन्ने पृथक गर्ने प्रयास गरिरहेका छौँ। अब रहँदा रहँदा होइन, अब पैसा आइहाल्यो, अब अलिकति सस्पेन्स गरेर पनि कमाउन त भन्ने कुरा होइन, त्यो छ। त्यो मुकेश सरले एकदम राम्रो लेख्नु भएको छ, सुशान्त सरले डिरेक्सन राम्रो गर्नुभएको छ। अहिले मैले छुटाउनै नहुनुपर्ने एउटा नाम मदन थापा, उहाँ क्रिएटिभ डिरेक्टर हुनुहुन्छ, आउनुहोस् एकचोटि अगाडि आइदिनुहोस् तपाईँ, किनभने छुटाउन त उहाँलाई मिल्दै मिल्दैन।
நல்லா இருக்கீங்களா எல்லாரும்? नमस्ते सबैजनालाई। Thank you so much. यो ट्रेलर बन्नु ठुलो हात भनेको फर्स्ट क्याप्टन हाम्रो विनोद सर हो, सुशान्त सर होइन, अनि सम्पूर्ण कलाकारहरू सबै टिमजना मेरो धेरै, सरी मेरो ल्याङ्ग्वेज अलिकति यसो छ, teammates, actors, artist, behind the screen, front of the screen सबैजनाले thank you so much.
अब सविताजीको कुरा छोटो सुनौ। कास्टिङ डिरेक्टरको कुरो, यत्रो कास्ट छान्नमा।
साइज अनुसारको कास्टिङ के, अब ठुल्ठुलो कलाकारहरू उहाँले छानिसक्नु भएको थियो, सानो सानो कलाकारहरू, बाल कलाकारहरू चाहिँ मैले छानेको हो। मेरो सिनियर इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, म चाहिँ खासै धेरै बोल्न मिल्दैन, मैले इन्सपेक्टर साहबलाई पास गरेँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार, सम्पूर्ण पत्रकार साथीहरू, अनि यति टाइम दिएर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धन्यवाद चाहिँ मैले विनोद सरलाई दिनुपर्छ, thank you so much. होइन, तपाईँले मलाई विश्वास गर्नुभयो कि यो रोल पुल गर्न सक्छ भनेर, धेरै धेरै thank you Vinod दाई। अनि Sushant, thank you so much. Madan sir, thank you. अनि हाम्रो कलाकारहरू, कामेश दाई होइन, सम्पूर्ण दाई दिदीहरू, तपाईँहरूबाट धेरै सिकेको छु मैले, thank you so much भन्न चाहेँ। त्यति हो सर।
धन्यवाद दिन चाहन्छु सेभेन सिजका प्रोड्युसर विनोद पौडेल सरलाई, जुनमा यो अभिमन्युमा चाहिँ यो क्यारेक्टरको लागि चाहिँ सरिता गिरी हुन्छ भनेर जसरी उहाँले मलाई फोन गरेर भन्नुभयो र रोज्नुभयो यो क्यारेक्टरको लागि, उहाँलाई मनदेखि मुरी मुरी धन्यवाद। किन धन्यवाद उहाँलाई म विशेष गरेर दिन चाहन्छु भनेदेखि अघि हजुरले भने जस्तै जति पनि कलाकारहरू हुनुहुन्छ जो हिडन रूपमा लुकेका कलाकारहरू जो मार्केटमा चाहिँ या फिल्म इन्डस्ट्रीमा चाहिँ जो चलेको हुँदैनन् तर उहाँहरूसँग ट्यालेन्ट छ, जो पूर्णबहादुर सारङ्गीदेखि लिएर अभिमन्युसम्म आइपुग्दाखेरि चाहिँ जसरी उहाँले खोजेर चलेको एक्टरभन्दा पनि नचलेको राम्रो एउटा पोटेन्सियल एक्टरहरू को को हुनुहुन्छ भनेर उहाँले खोज्नुहुन्छ, त्यो नै उहाँको एउटा एकदमै ठुलो विशेषता हो। त्यसको लागि चाहिँ उहाँले भविष्यमा पनि यसरी नै उहाँको यो प्रोडक्सन हाउसबाट चाहिँ यसरी नै काम भइरहोस्, म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु र म मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। यो प्रोडक्सन हाउसबाट चाहिँ यस्तो लुकेका कलाकारहरूलाई चाहिँ खोजेर जसरी उहाँले ल्याउनुहुन्छ, पर्दामा उतार्नुहुन्छ र एउटा उसँग पनि स्किल छ, उसँग पनि देखाउन क्षमता छ भन्ने चाहिँ उहाँको जुन एउटा हिडन एउटा पार्ट छ, त्यसको लागि चाहिँ म सल्युट नै गर्छु उहाँलाई। र भविष्यमा पनि त्यो निरन्तरता नै रहिरहोस् भन्ने चाहन्छु। र सम्पूर्ण हाम्रो सेभेन सिजको फ्यामिलीलाई र अभिमन्युको फ्यामिलीलाई, डिरेक्टर हाम्रोको मदन सर, सम्पूर्ण लगायत सम्पूर्ण हामी यहाँ जतिजना उपस्थित छौँ र आज आउनु नभएका यहाँ कलाकार साथीहरू कति काम व्यस्तताले आउनु भ्याउनु भएन, उहाँहरूलाई पनि अभिमन्युको फ्यामिलीको तर्फबाट चाहिँ शुभकामना र 27 गते चाहिँ, भदौ 27 गते चाहिँ फिल्म हेरौँ होला, हेरेर प्रतिक्रिया गर्न त्यो सुन्न आतुर छौँ हामी। हस्, thank you.
सबसे पहिला त अब यहाँ क्युएफएक्स सिनेमालाई आज यो दिनुभयो, त्यसपछि हजुरहरू सम्पूर्ण पत्रकार बन्धुहरूमा नमन, अनि मेरो अनन्य मित्र बिच्दै पनि बिचरा आयो, अनि सेभेन सिज सिनेमा परिवार, बाँकी त अब यो भदौ 27 गते भइहाल्छ। यसको हामी सबैलाई हार्दिक बधाई शुभकामना छ।
एउटा म जान्छु यार, आफ्नो फिल्मको मलाई हामी जानु पऱ्यो नि। ल दाइ।